हामी समय धेरै गइसकेको छ, हामी यहाँ कार्यक्रममा आउँदा केही ढिलो हुन गयो। तीनवटा पालिकाहरूको अधिवेशनहरू सम्पन्न गरिसकेका छौँ। रोल्पा नगरपालिकाको, गङ्गादेव गाउँपालिकाको र हिजो मात्रै परिवर्तन गाउँपालिकाको सम्मेलनहरू सम्पन्न भएका छन्। आज मादी गाउँपालिका, आज गङ्गादेव चौथोमा हामी आएका छौँ र आज चौथो यस उद्घाटन सत्रमा रहँदा निश्चय पनि आयोजक साथीहरूले जुन मेहनत गर्नुभएको छ, जुन तयारी गर्नुभएको छ, यो सम्मेलन पनि भव्य रूपले, यो अधिवेशन पनि भव्य रूपले सम्पन्न हुनेछ भन्ने म सबै अतिथिहरूको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। समय अभाव छ, मैले छोटोमा केही विषय राख्न चाहन्छु। खास गरी हामी राष्ट्रिय रूपले, अन्तर्राष्ट्रिय रूपले हेर्दा आज यो वर्ष विश्वभरि 65% जनसङ्ख्या भएका देशहरूमा निर्वाचन भयो। यो वर्ष सन् 2024मा, सन् 2024 यो वर्ष सकिरहेछ। अब यो चाहिँ हामी अहिले डिसेम्बरमा छौँ, छिटै जनवरी भनेपछि 2025 सुरु हुँदैछ। 65% विश्वका जनसङ्ख्या ओगट्ने देशहरूमा निर्वाचन भयो। रुसमा निर्वाचन भयो, भारतमा निर्वाचन भयो, अमेरिकामा भयो, लगायत फ्रान्समा भयो, धेरै बेलायतमा भयो, धेरै देशहरूमा, इन्डोनेसियामा ठुल्ठुला जनसङ्ख्या भएका देशहरूमा निर्वाचन भयो। र विश्वका जनताहरूले अब कुन प्रवृत्तितिर दुनियाँ गइरहेको छ त्यो सङ्केत गर्छ भनिएको थियो। र धेरै पश्चिमा विद्वानहरूले, राजनीति शास्त्रीहरूले र सबै बौद्धिक समुदायले के भनेको छ भने यो वर्ष कि विश्वको लोकतन्त्र, उदार लोकतन्त्रको पराजय भएको वर्ष अथवा कमजोर भएको वर्षको रूपमा निर्वाचनहरू रहे भनेर व्यक्त गरिएको छ। अध्ययनहरूले देखाएको छ, परिणामले देखाएको छ कि रुसमा के पुरानै जो राष्ट्रपति, जो कहिले प्रधानमन्त्री हुन्छन् कहिले राष्ट्रपति हुन्छन्, उनै पुटिनलाई निर्वाचित गर्यो। त्यसै गरी चाहिँ भारतमा जो असाध्यै कट्टरपन्थी दलको रूपमा रहेको छ बीजेपी, एकल बहुमत नआए पनि त्यही दल नै ठुलो दलको रूपमा आयो, जसले भारत एउटा उदार लोकतान्त्रिक देश, पुँजीवादी लोकतान्त्रिक देशको रूपमा मानिन्थ्यो, त्यसलाई एक धर्मको देश, एक समुदायको देशको रूपमा लैजाने, त्यत्रो विशाल देशलाई एउटा हिन्दू राज्यको रूपमा लैजाने जो प्रयास गर्ने एउटा कट्टरपन्थी पार्टी छ, त्यसले विजय हासिल गर्यो भनेर दुनियाँका मान्छेहरूले चिन्ता जाहेर गरेका छन्। त्यसै गरी चाहिँ इन्डोनेसियाकोमा पनि त्यसै भयो, त्यहाँको यथास्थितिवादीहरू थोरै पछि फर्किन खोज्नेहरूले विजय हासिल गरे। यसै गरी बेलायतको निर्वाचनमा पनि त्यस्तै खालको प्रवृत्ति देखियो। यद्यपि त्यहाँ लामो समयको कन्जर्भेटिभ पार्टी पराजित भएर त्यहाँको चाहिँ लेबर पार्टी सत्तामा आयो, तर त्यो निर्वाचन लगत्तै बेलायतमा निकै ठुलो चाहिँ हुलदङ्गा भयो, दङ्गा फसाद भयो राजधानीमा। त्यसले के देखाउँछ भने त्यहाँ चाहिँ दक्षिणपन्थी प्रवृत्ति धेरै जबरजस्त छ भन्ने देखाउँछ। त्यसै गरी फ्रान्सको निर्वाचनमा त्यस्तै देखियो, त्यहाँको संसदीय निर्वाचनमा दक्षिणपन्थीहरूले राम्रो राम्रो सिटहरू लिएको, राम्रो मत लिएको त्यहाँ देखिएको छ। र पछिल्लो भर्खरै भएको विश्वको अर्थतन्त्रको हिसाबले एक नम्बर देशको रूपमा मानिने अमेरिकामा निर्वाचन भयो। त्यहाँ चाहिँ डेमोक्रेटहरू भन्छ, जसलाई प्रगतिशील मान्छ त्यहाँको सापेक्षतामा, पुँजीवादी व्यवस्थामा, तर त्यहीँको सापेक्षतामा हाम्रो यहाँका राप्रपा भनेको जस्तो शक्ति रिपब्लिकनहरू आए, राष्ट्रपति पनि रिपब्लिकनले जित्यो। त्यो त्यहाँको चाहिँ प्रतिगामी अथवा दक्षिणपन्थी शक्ति मानिन्छ, कन्जर्भेटिभ शक्ति अथवा पुरातनपन्थी शक्ति मानिन्छ। त्यसै गरी संसदमा पनि बहुमत ल्यायो र माथिल्लो सदन जसलाई राष्ट्रिय सभा भन्छौँ यहाँ हामी, त्यहाँ सिनेट भनिन्छ, त्यहाँ पनि बहुमत ल्याएर दक्षिणपन्थतिर गयो भनिएको छ। र विश्व यो रूपले चाहिँ गइरहेको छ। तपाईँ देखिनुहुन्छ कि चाहिँ अहिले इजरायल लेबनान युद्ध चलिरहेको छ, इजरायल हमासको लडाइँ चलिरहेछ, त्यहाँ इजरायल पनि दक्षिणपन्थीहरू हाबी भइरहेका छन्, युद्ध भड्काइरहेका छन् अरू थुप्रै देशहरूको हेर्दा। त्यसो गर्दा के भनिएको छ भने विश्वभरि अब उदार खालको लोकतन्त्र, त्यस्तो चाहिँ ठुलो कम्युनिस्ट क्रान्तिकारीहरूलाई त सबैले त्यसका विरुद्ध त सबै एकजुट हुने भए, तर सामान्य उदारवादी खालको शक्तिहरू पनि कमजोर भइरहेको, के अरे त्यसलाई पनि त्यहाँ रुचाइराखेको छैन। किन भन्दा कट्टरपन्थ विकास भएर गइरहेको छ, कि धार्मिक अतिवाद, कि राष्ट्रियताको कुरो उठाउने एउटा चाहिँ अन्धराष्ट्रवाद हाबी हुन खोजिरहेछ, कि चाहिँ आफ्नो देश मात्रै चाहिँ ठुलो देश, महान देश भन्ने अरूको लागि त्यो प्रवेश निषेध गर्ने खालका प्रवृत्तिहरू हाबी हुँदै गएका छन्।
एउटा निषेधात्मक खालको प्रवृत्ति विश्वभरि देखिएको छ भनेर चिन्ता व्यक्त गरिएको छ। पुँजीवादी विद्वानहरू त केसम्म भनेका छन् भने यो उदार लोकतन्त्रको अझ पुँजीवादी प्रतिस्पर्धाको कुरा गर्ने मान्छेहरूको पराजय हो। विश्व खुला हुनुपर्छ, उदार हुनुपर्छ, एक देशका मान्छे अर्को देश जान पाउने, एक देशका मान्छे अर्को देशमा व्यापार गर्न पाउने, यस्तो खालको विश्वव्यापीकरण जो भएको छ, भूमण्डलीकरण, त्यसका विरोध गर्नेहरू त्यहाँ जितेका छन् र त्यस प्रकारको उदार प्रवृत्ति कमजोर भयो, पश्चिमा उदार लोकतन्त्र पराजित भयो, यसको अवसान भयो भनिरहेका छन् कि अहिले ट्रम्पले 1 करोड 25 लाख विदेशीहरूलाई म सेना लगाएर हटाउँछु त्यहाँबाट भनेर चाहिँ घोषणा गरिसकेका छन्। केही मान्छेलाई हटाउनु पनि सुरु गरिसकेका छन्, उनी आउनु अगाडि नै तर्साउन सुरु गरिसकेका छन्। उनी चाहिँ जनवरी 20 भन्छ, अब छिटै 1-1.5 महिनापछि मात्रै त्यहाँ राष्ट्रपति औपचारिक शासन भार कार्यभार लिन्छन्। पहिले नै तर्साउन सुरु गरिसकेका छ कि अब विदेशी सामान नकिन्ने, अमेरिकालाई मात्रै प्राथमिकता दिने, त्यहाँका गोरा जातिहरूलाई मात्रै प्राथमिकता दिने, त्यहाँ अरू आप्रवासीहरूलाई चाहिँ निरुत्साहित गर्ने भन्ने खालको प्रवृत्ति त्यो दक्षिणपन्थी प्रवृत्ति हो। त्यसलाई हामी अन्धराष्ट्रवाद या लोकप्रिय राष्ट्रवादको रूपमा भन्ने गरिन्छ। त्यहाँ चाहिँ व्हाइट सुप्रिमेसी भन्छ, चाहिँ गोराहरूको देश हो, यो गोराहरू मात्रै हुने हो, अरू अरू कोही विदेशी यहाँ रहने होइन, या त्यहाँका आदिवासी होलान्, त्यहाँका अरू समुदाय होलान्, तिनी होइन, अमेरिका व्हाइटहरूको गोराहरूको मात्रै हो भन्ने खालको अतिवाद त्यहाँ देखिएको छ। मान्छेहरू चिन्तित छन्, त्यही प्रवृत्ति विश्वभरि जान्छ कि भन्ने। मैले भारतको कुरा गरेँ, अरू देशको कुरा गरेँ, कतिपय ठाउँहरूमा चाहिँ मुस्लिम राष्ट्रवादको कुरा उठिरहेको छ, कति ठाउँमा हिन्दू राष्ट्रवादको, कति ठाउँमा कुन राष्ट्रवादको कुरा उठिरहेको छ र त्यसले विश्व एउटा भिडन्तको अवस्थातिर गएको। ट्रम्पले आफ्नो निर्वाचनमा तेस्रो विश्वयुद्धको खतरा पनि औल्याएका थिए, त्यस्तो खालको स्थितिमा अहिले भइरहेछ। थुप्रो देशहरूका युद्धहरू चलिरहेछन्। त्यसले चाहिँ पछिल्लो समय नयाँ शीत युद्ध सुरु भयो भनिन्छ। त्यसमा अहिलेको प्रतिस्पर्धा अमेरिका र चीनको प्रतिस्पर्धा, त्यसको चाहिँ मुख्य केन्द्र कहाँ भन्दा दक्षिण एसिया, खास गरी दक्षिण भारत, बङ्गलादेश, नेपाल, अफगानिस्तान, यो एरिया, पाकिस्तान, श्रीलङ्का, खास गरी यो चाहिँ यो बर्मासम्मको क्षेत्रहरू नै अब ठुला शक्ति राष्ट्रहरूको प्रतिस्पर्धाको क्षेत्र हो, चलखेलको क्षेत्र हो भनिन्छ र त्यस खालको चाहिँ चलखेलहरू देखिएको छ। यस्तो अवस्थामा हामीले हाम्रो राष्ट्रियता बचाउने कुरा, हाम्रो देशको स्वाधीनता बचाउने, देशको स्वतन्त्रता बचाउने कुरा निकै ठुलो चुनौतीको रूपमा आएको छ एकातिर। अर्कोतिर कि ठुला देशहरू, शक्तिशाली देशहरूको प्रतिस्पर्धामा केही समय अगाडि चाहिँ श्रीलङ्काको घटना हामी देख्यौँ कि त्यहाँको चाहिँ राष्ट्रपतिलाई जनताले लखेटे। बङ्गलादेशमा देख्यौँ त्यहाँको 20 वर्षदेखि शासनमा रहेको पार्टीलाई, प्रधानमन्त्रीलाई त्यहाँ लखेटियो। त्यसमा कहीँ न कहीँ जनताको असन्तुष्टि छ, तर असन्तुष्टिमा खेलेर कि चाहिँ विदेशी शक्तिहरू लागेका छन्, हामीले देखेका छौँ। यस प्रकारको अवस्था हामी देखिरहेका छौँ। हाम्रोमा पनि हेर्दै गर्दा चाहिँ 46 सालको परिवर्तनपछि आएका कङ्ग्रेस र एमाले सत्तामा आए र उनीहरू छिटै फेल भए र तत्कालीन राजाले उनीहरूलाई चाहिँ एक ढङ्गले लात हानेको अवस्थामा 59 माघ 20 चाहिँ जसरी तत्कालीन राजाले कु गरे, हामी युद्धमा थियौँ। त्यस्तो बेला चाहिँ सडकमा 2 वर्ष 3 वर्ष घुमिरहेको अवस्थामा हामीले सहकार्यको हात बढायौँ, 12 बुँदे सहमति भयो, जनआन्दोलन संयुक्त रूपमा गऱ्यौँ जनयुद्धको जगमा र चाहिँ संविधान लेखन गऱ्यौँ र यो सहकार्य गऱ्यौँ, झन्डै 18 वर्षको सहकार्य गऱ्यौँ। तर आज त्यो दुईवटा पार्टीहरू पछि फर्किन खोजिरहेका छन्, निर्वाचन प्रणाली फेर्ने, दलीय प्रतिस्पर्धाको प्रणाली फेर्ने र उनीहरू यथास्थितिबाट पश्चगमनतिर जान खोजिरहेका छन्। त्यो घटना नेपालमा पनि देखिएको छ र यो सामान्य घटना होइन, विश्वव्यापी देखिएको घटनाको रूपमा देखिएको छ। अर्कोतिर चाहिँ नेपालमा आउने चाहिँ लोकप्रियतावादको अर्को कुरा के आएको छ भने भ्रष्टाचारको कुरा गर्ने, पुराना दलहरूले सकेनन् भन्ने कुरा गर्ने र एक थरी आफूलाई नयाँ भन्नेहरू तर कुनै पनि विचारले राजनीतिले नयाँ नभएका पार्टीहरू यहाँ चाहिँ एउटा लोकप्रियताको कुरा गर्ने, जसलाई जे मनपर्छ कि त्यो लोकप्रियता कुन चाहिँ राष्ट्रिय रूपले कुरा गर्दा कहाँ कसलाई चाहिँ हिन्दूहरूलाई भेट्यो, हिन्दू चाहिँ यहाँ हिन्दूको हुनुपर्छ, क्रिस्चियन या बुद्धिस्ट अरूलाई होइन, हामी हौँ भनेर उनलाई उकास्यो। अर्कोतिर जनजातिलाई भेट्यो, यहाँ त देश जनजातिले लिने हो, अरूले चाहिँ शोषण गर्यो भन्ने। अर्कोतिर चाहिँ क्षेत्री बाहुनलाई भेट्यो भने त्यहाँ गएर ल त अर्को जनजातिले या अर्कोले लिइसक्यो भनेर उता भड्काउने। तराई मधेसका मान्छेलाई भेट्यो ल तराई मधेसलाई काठमाडौँले शोषण गर्यो, पहाडीहरूले शोषण गर्यो भनेर त्यहाँ भड्काउने खालको यस्ता लोकप्रियताको कुरा गर्ने र नयाँ के अरे पुराना दलहरूका कुरा गऱ्यो भने ल यिन पुराना दल असफल भए, हामी गर्छौँ, हामी काम गर्छौँ, हामी राम्रो काम गर्छौँ भनेर चाहिँ लोकप्रियताको कुरा गर्ने, जसलाई जे मन पर्यो, जसलाई जे मन पर्छ त्यही कुरा गरेर आफूलाई लोकप्रिय बनाउने, कुनै जिम्मेवारी लिनु नपर्ने, सस्तो लोकप्रियताको कुरा गर्ने त्यो लोकप्रियतावाद नेपालमा देखिएको छ। त्यो हामीले चाहिँ गत निर्वाचनहरूमा देख्यौँ। तिनीहरूको विचार राजनीति केही पनि थिएन, तर चाहिँ अलिकति पुराना पार्टीहरू पुराना भए भन्ने न्युमा जनताको असन्तुष्टिहरूलाई भजाउने खालका लोकप्रियतावाद नेपालमा देखिएको छ। र म तपाईँहरूसँग के राख्न चाहन्छु भने एकातिर कङ्ग्रेस एमाले फेरि 46 साल वरिपरिकै असफल पार्टीहरू, पुराना पार्टीहरू एक ठाउँमा जाने, जनतालाई नयाँ ढङ्गले फेरि शोषण गर्ने, नयाँ ढङ्गले उत्पीडन गर्ने, नयाँ ढङ्गले भ्रम दिँदै फेरि पुराना व्यवस्थातिर, पुराना समाजतिर फर्काउने कोसिस गरिरहेका छन्। एउटा यो, अर्कोतिर बिना विचार राजनीति कि चाहिँ लोकप्रिय कुरा, सस्तो लोकप्रियता कुरा गर्ने, नपुग्ने कुरा गर्ने, जनता भड्काउने प्रवृत्तिहरू देखिएको छ। दोस्रो, तेस्रो प्रवृत्ति भनेको जिम्मेवारीपूर्वक यो देशको स्वाधीनताको नेतृत्व गर्ने, यो देशको सार्वभौमताको बचाउनको लागि सङ्घर्ष गर्ने र जनताको अधिकारहरू, राजनीतिक अधिकारहरू स्थापित गरियो, यसलाई पनि परिमार्जन गर्दै जाने र अन्ततः चाहिँ जनतालाई चाहिँ समाजवादतिर जाने लाने। समाजवाद समानताको आधारमा हुन्छ, सामाजिक समानता, आर्थिक समानताका आधारहरूबाट देशलाई चाहिँ एउटा समानतामा आधारित देश निर्माण गर्ने, राष्ट्र निर्माण गर्ने एउटा क्रान्तिकारी पार्टी र विचार भएको पार्टी शक्ति भनेको माओवादी शक्ति हो। यसरी चाहिँ तीन प्रकारका शक्तिहरू, एउटा दक्षिणपन्थी यथास्थितिवादी शक्तिहरू, अर्को सस्तो लोकप्रियताका कुरा गर्ने शक्तिहरू र अर्को जिम्मेवार पार्टी, जिम्मेवार शक्तिको रूपमा हामी चाहिँ अहिले राष्ट्रिय राजनीतिमा देखा परिरहेको छ। यो कुरा चाहिँ सामान्य परिघटना होइन। हामी काङ्ग्रेस एमाले भन्दा फरक हौँ, माओवादी फरक शक्ति हो भन्ने कुरा हामी पछिल्लो 18 महिनाको सरकार सञ्चालनबाट पनि पुष्टि भइसकेको छ। र अहिले त्यसको एउटा परीक्षण के हुन्छ भन्ने थियो र माओवादीलाई कहिले काङ्ग्रेसले साथ दिएर कहिले एमालेलाई साथ दिएर बलियो भएको भन्ने खालको भाष्य त्यस खालका चाहिँ विचार निर्माण गरिएको थियो, त्यस प्रकारको प्रचार गरिएको थियो। तर यसपटक हामी उपनिर्वाचनमा एक्लै एक्लै निर्वाचनमा जाउँ भनेका थियौँ र हामी अब एक्लै निर्वाचनहरूमा जान्छौँ। हामी सङ्घ, प्रदेश, स्थानीय तह सबै तहका निर्वाचनमा हामी आफ्नो विचार लिएर, राजनीति लिएर, कार्यक्रम लिएर, जनताका एजेन्डा लिएर हामी निर्वाचनमा जान्छौँ। यद्यपि निर्वाचन प्रणालीका कारणले त्यसपछिका सरकार सञ्चालनहरूमा कार्यगत एकताहरू हुन्छन्, सरकार निर्माणहरू हुन सक्लान्, तर निर्वाचन हामी आफ्नो एजेन्डा लिएर जान्छौँ कि हामी अलग पार्टी, स्वतन्त्र पार्टी, स्वतन्त्र विचार, आफ्नो प्रवृत्ति लिएर जान्छौँ भनेका थियौँ। त्यो कुरा यो उपनिर्वाचनमा पनि पुष्टि भइसकेको छ कि काङ्ग्रेसले आफ्नो चाहिँ वडा अध्यक्षहरू गुमाएको छ, पालिका अध्यक्ष गुमाएको छ, त्यसै उपमेयर र उपाध्यक्षहरू गुमाएको छ, तर हामीले हासिल गरेका छौँ। तपाईँहरू विवरणमै देख्नुभयो कि एक्लै लड्ने बेला हामीले एउटा गाउँपालिका अध्यक्ष जित्यौँ, बढी एउटा चाहिँ नगर उपमेयर हामीले जित्यौँ, अरू पहिलेका दुईवटा हाम्रो उपाध्यक्षहरू हामी जस्ता तस्तै जित्यौँ, रुकुम र चाहिँ जाजरकोट के अरे उसको चाहिँ हुम्लाको उपाध्यक्ष पुराना हामीले जितेको खाली भएको थियो, त्यो हामीले जितेका छौँ। मोरङमा गएर ग्रामठानमा गएर चाहिँ हामीले अध्यक्ष जितेका छौँ। त्यसै गरी चाहिँ जाजरकोटको नलघाटमा गएर चाहिँ हामीले उपमेयर जितेका छौँ। यो चाहिँ प्रगति हो। यो बिच एक्लै उभिँदा एक्लै उभिँदा जनताले विश्वास गर्दो रहेछ भन्ने कुरा देखिएको छ। हामी काङ्ग्रेसको आड लिएर एमालेको आडमा लिएर जितिरहेका होइनौँ। बरु हिजो के देखियो भने निर्वाचनमा चाहिँ हामीले मत सर्लक्कै काङ्ग्रेसलाई दिने, काङ्ग्रेसले हामीलाई नदिने खालको भएको थियो। त्योभन्दा अगाडि 74मा हामीले सर्लक्कै सबै ठाउँमा दिने, एमालेका बरु चलखेल गर्ने खालको देखिएको थियो। यसपटक प्रष्ट रूपमा चाहिँ हाम्रो मत उपनिर्वाचनमा देखिएको छ। 6वटा वडा अध्यक्षहरू हाम्रो खाली भएको थियो, अहिले एउटा बढाएर 7वटा वडा अध्यक्ष जितेका छौँ। भन्दा यो त एक्लै लडेर एक्लैको जनमत हो एकातिर। यो हामीले अहिलेको एउटा सानो मिनी जनमत सङ्ग्रह भनिरहेका थिए सबैले, यो चाहिँ पुष्टि गरेका छौँ। त्यसो गर्दा हामी तपाईँहरूसँग मैले अनुरोध गर्ने कुरा, हाम्रो विचार, हाम्रो राजनीति, हाम्रो प्रवृत्ति, हाम्रो भावना लिएर हामीले राजनीति जनताको बिचमा जाने हो, जनताको सेवा गर्ने हो, जनताका मुद्दाहरू हामीले उठाउने हो। हामी एक्लो खडा हुँदा चाहिँ जनताले साथ दिन्छ भन्ने युद्धको बेला पनि हामीले देख्यौँ, 64को निर्वाचनमा पनि देख्यौँ, त्यसपछिका निर्वाचनहरूमा देख्यौँ। केही समय हामी अरूसँग गठबन्धन तालमेल गर्दा बरु घाटा बेहोर्यौँ र हामी फेरि आफ्नो शक्तिमा भर पर्ने ठाउँमा हामी आइपुगेका छौँ। र आज गङ्गादेव गाउँपालिकाको तेस्रो अधिवेशनको कुरा गरिराख्दा हामी आफ्नो शक्ति निर्माण गर्ने, आफ्नो खुट्टामा उभिने र जनतामा विश्वास गर्ने नै हामीले चाहिँ यो चाहिँ शिक्षा लिनुपर्छ भन्ने म यहाँहरूसँग राख्न चाहन्छु। मैले लामो समय लिन चाहँदैन कि अहिले चाहिँ हामी राष्ट्रिय रूपमा चाहिँ अध्यक्ष कमरेड प्रचण्डको नेतृत्व 18 महिनाको सरकारले सुशासनको लागि जुन काम गर्यो त्यसमा हामीले जनताको विश्वास जितेका छौँ। भ्रष्टाचारका विरुद्धका चाहिँ सङ्घर्ष, त्यसै गरी चाहिँ राज्य दोहन विरुद्धका सङ्घर्षहरू अघि चर्चा भयो कि थुप्रै ठाउँमा सरकारी जग्गा जमिन कब्जा गर्नेहरू त्यसबाट फिर्ता ल्याउने प्रक्रियाहरू सुरु भए। भ्रष्टाचार मात्रै होइन, तस्करी अनियमितताहरूलाई नियन्त्रण गर्ने, त्यसमा रहेका चाहिँ विभिन्न सञ्जालहरूलाई तोड्ने जब सरकारले कोसिस गर्यो, त्यस प्रकारका त्यो स्वार्थ समूहहरू यहाँ चाहिँ सलबलाउन सुरु गरे। त्यसै गरी मिटर ब्याजीहरूलाई कारवाही गर्ने, जनतालाई न्याय दिने कामहरू गर्यो। त्यसै गरी 5 लाखभन्दा बढी तराई मधेसदेखि हिमालसम्मका युवाहरू नागरिकताविहीन थिए, तिनलाई नागरिकता दिने काम भयो। त्यसै गरी सामाजिक सुरक्षा अन्तर्गत रहेका विदेशमा रहेका 6 लाखभन्दा बढी युवाहरू यो चाहिँ सामाजिक सुरक्षा भत्ता अथवा के अरे कोषमा आबद्ध भए कि अनौपचारिक क्षेत्रलाई पनि त्यो कोषमा आबद्ध गर्दा अरू अरू थुप्रै सामाजिक न्यायका कुराहरू अगाडि बढे। त्यसै गरी सामन्तवादका अवशेषमाथिहरू प्रहार गर्ने काम भए, भ्रष्टाचारका फाइलहरू खोल्ने काम भए। यो सबैले गर्दा जनतामा एउटा विश्वास पैदा भयो कि यो पार्टी अलग हो, यो सरकार अलग हो, यो नेतृत्व फरक हो, यसले साँच्चीकै काम गर्छ। बिचमा काङ्ग्रेसको एमालेको सङ्गतले केही कुरा काङ्ग्रेस जस्तै केही कुरा एमाले जस्तै देखिए तापनि माओवादी जनयुद्धबाट आएको, जनआन्दोलनबाट आएको, जनताको विश्वासबाट आएको, दशौं हजारको बलिदानबाट आएको पार्टी हो भन्ने एउटा अलग धार देखाउन सुरु गरिसकेपछि भ्रष्टाचारका फाइल खुल्दै जाँदा सुईहरू विभिन्न शक्ति केन्द्रहरूतिर सोचिँदै गएपछि रातारात सरकार बदलियो। त्यो अहिलेको यथार्थ हो। सरकार बदलियो, तर हामी सरकारमा जानुपर्छ भन्दै हामी कसैसँग भिख माग्ने, कसैको सरकार ढाल्ने, हामीलाई अहिले सरकार चाहियो भनेर हामी हिँडिराखेका छैनौँ। हामी 2084सम्म प्रतिपक्षमै रहेर, जनताको बिचमा रहेर, सदनमा सडकमा जनताको आवाज बुलन्द गरेर हामीले वैकल्पिक धार, क्रान्तिकारी धार निर्माण गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो। आज चाहिँ अस्ति गगन थापाहरूले भन्दै थिए कि चाहिँ प्रचण्डले शेरबहादुरलाई प्रधानमन्त्री हुनुहोस् भनेर हप्ता जसो भइदिनु पर्यो भनेर खबर पठाइराख्नु भएको छ भनेर आफ्नो थोरै महत्त्व बढाउने कोसिस गरेका थिए। त्यो कुरा चाहिँ अध्यक्षले खण्डन गर्नु, उहाँका सचिवालयले, पार्टीकै तर्फबाट पनि हामीले खण्डन गर्यौँ। म के भन्न चाहन्छु भने हामीलाई यो सरकार ढाल्नु पनि छैन, बदल्नु पनि छैन र आफै घटनाक्रमले के देखाएछ भने 4 महिना बित्दै गर्दा यो सरकारको भ्रष्टाचारका के अरे बेठिटीका कामहरू जो बढ्दै गएका छन्, बिचौलियाका स्वार्थमा जे काम हुँदै गएका छन्, त्यसले बरु यो सरकार ढिलो चाँडो आफै कुहिएर झर्ने, आफै मक्किएर भत्किने अवस्थामा पुगेको छ। हामी यसलाई कुनै ढाल्नुपर्ने कुनै जरुरतै छैन। यो कुरा तथ्यहरूले देखाइरहेको छ। त्यसैले गगन थापाजीहरू, तपाईँहरूले आफ्नो सरकार चलाउनुहोस्, राम्रो गर्नुहोस्, हाम्रो शुभेच्छा छ। होइन भने जनता, हामीले चाहिँ यो सरकार ढाल्ने हामीले कोसिस गर्दैनौँ। जनताले सडकबाट चाहिँ छिमेक देशहरूका जस्तै यो चाहिँ भ्रष्टाचारीहरूको पक्षमा, अनियमितता गर्नेहरूका पक्षमा, राज्य दोहन गर्नेहरूका पक्षमा, बिचौलियाहरू दलालहरूको पक्षमा तपाईँले काम गर्दै जानुभयो भने यस्तै अवस्थामा जनताले सडकबाट उखेलेर फाल्नेछन्, गलहत्याउनेछन्। हाम्रो जरुरतै पर्दैन। त्यो अवस्था नआओस् बरु म खबरदारी गर्न चाहन्छु। तपाईँहरू सतर्क हुनुहोस् बरु यो कुरा म यहाँहरूलाई राख्न चाहन्छु यो मञ्च मार्फत। त्यसै गरी पछिल्लो समय शङ्कर पोखरेलजी चाहिँ यो हरुवाहरूले सरकार चलाउने, हामी हैरान पारे, हामी चाहिँ भन्दै उहाँ हिँड्नु भएको थियो। मैले एक ठाउँ अस्ति बोलेको एमालेकै कैयौँ नेताहरूले के भन्नु, कहाँ होला शङ्करजी त 51 सालमा एकपटक मात्रै जित्नु, त्यसो कहिल्यै जित्नु भएको छैन भनेर उहाँहरू एमालेकै नेताहरूले भन्दै हुनुहुन्थ्यो कि शङ्करजी आफू एकपटक जित्या रहेछ कि 51मा, त्यसपछि यहाँ सङ्घमा कहिल्यै जित्नु भएको छैन। अस्ति 74मा प्रदेशमा जित्नुभयो, हामीसँग तालमेलमा हामीले सहयोग गरेर यसबाट भर्खरै उहाँ हार्नुभयो, 70मा हार्नुभयो, भर्खरै 79मा हार्नु भएको छ। अनि हामीलाई चाहिँ हरुवाहरूले सरकार चलाउने, सरकार बोक्नुपर्ने भन्ने खालको, जबकि कमरेड प्रचण्ड 64देखि आजसम्म कुनै निर्वाचनमा हार्नु भएको छैन। अनि कहिले कुनै निर्वाचनमा नहारेको नेतालाई अपमान गर्ने, संसदको बहुमत लिएर चाहिँ सरकार बनाउने पार्टीलाई अपमान गर्ने, नेतालाई अपमान गर्ने। अध्यक्ष कमरेड प्रचण्डले अस्ति कान्तिपुरको एउटा लाइभ सोमा एउटा अन्तर्क्रियामा उहाँले भन्नुभयो, कहिले काङ्ग्रेससँग कहिले एमालेसँग तपाईँ गरेर अरूलाई धोका दिनुभयो भनेर प्रश्न सोद्धा उहाँले भन्नुभयो, हामी त तेस्रो पार्टी काङ्ग्रेसतिर गएर या एमालेतिर हुने त होइन। कहिले काङ्ग्रेस आउँछ तपाईँ प्रधानमन्त्री हुनुहोस् भन्न आउँछ, कहिले एमाले आउँछ प्रधानमन्त्री हुनुहोस् भन्न आउँछ। काङ्ग्रेस र एमाले मिलेर बनाउनु लागेको थियो निर्वाचनपछि, तर केपी ओलीजीले ल तपाईँ हुनुहोस् भनेपछि पहिलोपटक भएको, पछि फेरि होइन हामी समर्थन नमाग्दै पनि काङ्ग्रेसले समर्थन दिएको हो, सबैको सबैले समर्थन दियो। काङ्ग्रेसले समर्थन गएपछि एमाले निस्कियो, पछि फेरि चाहिँ एमाले ल हामी सच्यायौँ, पुरानो नेकपा कालतिर फर्क्यौँ, वाम गठबन्धन बनाऊ, वाम शक्तिहरू हामीले चाहिँ अलिकति विचार राजनीति मिल्छ सँगै बसौँ भनेर 5 महिना 6 महिना प्रचण्ड कमरेड कहाँ आउने, केपी ओलीले आफै गल्ती भयो, हिजो तपाईँले नै प्रधानमन्त्री बनाउनु पर्ने, पार्टी नफुटाउनु पर्ने भनेर ठाउँ ठाउँमा व्यक्ति व्यक्तिलाई लगाएर चाहिँ आत्मालोचना गर्ने आफै पनि भन्ने भएपछि अब अलिकति सच्चिएको होला त नि एमाले र ओलीजी भनेर चाहिँ फेरि वाम गठबन्धन बनाएको हो। हामी कोही पनि चाहिँ हामीले आफूले खोज्दै हिँडेको होइन, उहाँहरू खोज्न आउने त्यस बेला भयो। अहिले उहाँहरू मिल्नुभयो, हामी खुसी नै छौँ। तपाईँहरूको विचार मिल्छ, प्रवृत्ति मिल्छ, स्वार्थ मिल्छ, तपाईँहरू मिल्नुहोस्, हामीलाई केही छैन। जनताको काम गर्नुहोस्, जनताको काम गर्नुहुन्न हामी त्यसमा खबरदारी गर्छौँ, जनतालाई अपिल गर्छौँ, जनतालाई लिएर हामी सङ्घर्ष गर्छौँ। त्यही त भनेका छौँ। राजनीति इमान्दारिता प्रष्ट रूपले हामी भनेका छौँ, के नआत्तिनुहोस्। तर शङ्करजी जस्ता जिम्मेवार नेताहरूले हाम्रो अध्यक्षलाई, हाम्रो पार्टीलाई अपमान नगर्नुहोस्। हामी पनि जनमतबाटै आएका हौँ, हामी जनताबाटै निर्वाचित भएर आएका हौँ। तपाईँ आफ्नो हैसियत हेर्नुहोस्, आफ्नो अवस्था हेर्नुहोस्। अहिले उपनिर्वाचन हेर्दा झन् प्रष्ट देखियो एमालेको स्थिति के भयो, काङ्ग्रेसको त घटेको छ, एमालेको पनि घटेको छ। र हामी चाहिँ सबै ठाउँ बढायौँ, जहाँ हामी जित्यौँ नयाँ सिटहरू जित्यौँ, नजितेका ठाउँहरूमा पनि धेरै ठाउँहरूमा दोस्रो भएका छौँ। तपाईँ गनेरै हेर्नु हो भने पनि दोस्रो कति ठाउँमा भएका छौँ हामी, सेकेन्ड कहाँ भयौँ, हारेका ठाउँमा पनि मुख्य प्रतिस्पर्धी कहाँ भयो, तथ्यले देखाएको छ। त्यसो गर्दा यो चाहिँ यस प्रकारका चाहिँ अहङ्कारका कुरा छोड्नुहोस्। दुई पार्टी बनाउँछौँ अब हामी पालै पालो, पुँजीपति वर्गका दुईटा पार्टी बनाएर पालै पालो सरकारलाई के अरे जनतालाई उ गर्छौँ, हामी चाहिँ शासन गर्छौँ भन्ने चाहिँ महत्त्वाकांक्षा एमालेका काङ्ग्रेसका नेताहरूको थियो। अब यो उपनिर्वाचन के हो भने त्यो सम्भव छैन, सम्भव छैन। बहुदलीय प्रतिस्पर्धा हुन्छ। माओवादी पार्टी एउटा विचार राजनीति सहितको सशक्त पार्टी हो, माओवादीलाई कसैले माइनस गर्न सक्दैन भन्ने सशक्त एउटा चाहिँ जनमत आएको छ। यो कुरा पनि म चाहिँ यहाँ ध्यानाकर्षण गराउन चाहन्छु। ल म अन्तिमतिर, समय अभाव छ कि चाहिँ यहाँ साथीहरूले आज कमरेडहरूले यो चाहिँ खुला सभामा सम्मान गर्नुभयो कि विकास निर्माण पूर्वाधारका कुराहरू जनप्रतिनिधिको हिसाबले स्वाभाविक रूपले चाहिँ जिज्ञासाहरू हुन्छन्। मैले धेरै कुरा त राख्न चाहेको थिएन, तर चाहिँ यो जिल्लामा हामी दक्षिणतिर होलेरतिर गयौँ, त्यहाँ जाँदा पनि त्यस्तै खालको, लिबाङतिर आयौँ, यहीँ यहाँ गाउँतिर आउँदा पनि त्यसै चाहिँ हामी लगातार 64देखि अहिलेसम्म माओवादीले रोल्पाबाट जितिराखेको छ र हामीले यहाँका विकास निर्माण पूर्वाधार सहित मार्ग होस् या अहिले चाहिँ मदन भण्डारी मार्ग होस् या यतातिर चाहिँ जीवराज आश्रित कृष्णसेन इच्छुक मार्ग होस्, लोकमार्ग या अरू कुनै यहाँका ठुल्ठुला आयोजनाहरू हुन्, सबै कुरा माओवादीले गरेको छ। अनि हामी सरकारमै नभएकाहरू, निर्वाचितै नभएकाहरूले कसरी गरेका होलान्? तर गाउँमा जाँदा पार्टीहरूका कार्यक्रममा या मिडियामा हेर्दा चाहिँ जहाँ पनि के भने हामीले गऱ्यौँ भने काङ्ग्रेसका नेताहरूले लाजै नमानेर भन्दो रहेछ, एमालेका नेताहरूले त्यसो भन्दै हिँड्दो रहेछ। त्यसो गर्दा हामीले काम गर्ने, काम नभन्ने जनताले बुझ्नुभएकै छ, अरू कसले गरेको छ त माओवादीले त गरेको छ भन्ने। त्यसो गर्दा चाहिँ केही ठाउँमा भन्नु पर्दो रहेछ भन्ने पनि महसुस भएको छ। जस्तै मदन भण्डारीको चाहिँ चर्चा यहाँ भइसकेको छ। पहिले मदन भण्डारीको एलाइनमेन्ट पाल्पा हुँदै अर्घाखाँची हुँदै प्युठान हुँदै दाङ, तुलसीपुर र सुर्खेत हो त्यसको एलाइनमेन्ट, त्यो टुङ्गिसकेको थियो। तर पछि हामी 76 सालमा म चाहिँ ऊर्जा मन्त्री थिएँ, त्यतिखेर चाहिँ उता प्रदीप गेवालीजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, गोकर्ण विष्ट श्रम मन्त्री, उहाँहरू चाहिँ गुल्मीको, म यहाँ रोल्पाको। अनि हामीले त्यहाँ क्याबिनेटमै सल्लाह गरेर के गर्यौँ भने यहाँ 12 लाखदेखि 14 लाख मान्छे छुट्दो रहेछ, जनसङ्ख्या छुट्दो रहेछ माथिल्लो, माथिको चाहिँ लोकमार्गले पनि छोड्यो, चाहिँ पहाडी लोकमार्गले तल पनि गयो। दाङमा जाँदा कस्तो भने दाङ देउखुरीमा 3टा सडक, हुलाकी मार्ग पनि त्यही, पूर्व पश्चिम पनि त्यही, रेल मार्ग पनि त्यही, ठाउँै छैन 3टा मार्ग लैजान। अनि घोराईमा घोराई तुलसीपुर सडक पुरनधारा पहिल्यै चल्दै थियो सुर्खेत, त्यसमा अब ठाउँ कहाँ त भन्दा यो चाहिँ उसमा मदन भण्डारी गएपछि चाहिँ बारकुनीतिर माथि घोराईको कुना कुनातिर तुलसीपुर निकालेर सर्वे गरिराखेको रहेछ। दाङमा मात्रै 5वटा हाइवेहरू हुने भयो रेलमार्गसहित। यो पहाडी मार्ग 12-14 लाख मान्छे छुट्ने भन्दा यसलाई सच्याउँ भनेर पछि हामी बसेरै भौतिक मन्त्रीसँग सल्लाह गरेर त्यतिखेर चाहिँ यसलाई चाहिँ गुल्मी अनि प्युठान रोल्पा सल्यान हुँदै फेरि चाहिँ सुर्खेत गएर चाहिँ यसलाई एलाइनमेन्ट बनाएको हो। यो सबैलाई थाहा छ, त्यसो अरू कोही मान्छेले यसमा भ्रम दिन जरुरी छैन। त्यसपछि अहिले गत वर्ष चाहिँ हामीले यो खण्डमा संयोगले प्रकाश ज्वालाजी सल्यानतिरबाट भौतिक मन्त्री हुनुहुन्थ्यो, उहाँले नै ल यो खण्ड गर्नु पर्यो, योजना आयोगले पनि मानेन बहुवर्षीय गर्न भनेपछि योजना आयोगमा हाम्रो तर्फबाट प्रतिनिधित्व गर्ने उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेर बहुवर्षीय स्वीकृति लिएर पछि अर्थमन्त्री फेरि चाहिँ प्रकाश शर्मा नमान्ने, मान्दै नमान्ने, पछि बल्ल बल्ल चाहिँ उहाँलाई अनुरोध गरेर प्रधानमन्त्री कमरेड प्रचण्डलाई चाहिँ भन्न लगाएर हामीले यसलाई टेन्डर गर्यो 4 अर्ब जतिको। त्यसो गर्दा लिबाङदेखि यो चाहिँ उसँग चाहिँ सल्यान खण्डलाई एउटा खण्ड अर्को सुर्खेत खण्ड गरेर दुई खण्डमा टेन्डर भएको हो र अहिले टेन्डर भएर काम नै सुरु भइसकेको छ। अहिले यहाँ चाहिँ तल सुखावडार आउने त्यो पहरा खण्डमा अहिले भट्टाभट त्यस आज पनि हामी हेऱ्यौँ, त्यहाँ चाहिँ सडक खन्दैछ। यो बिच अब छिटै नै त्यो त ट्र्याक ओपन हुन्छ र यो चाहिँ यो खण्डभरि पुरै पूर्व पश्चिम यो चाहिँ ठेकदार परिचालित अथवा निर्माण व्यवसाय परिचालित भइसकेको छ। अहिले अफिस सेटअप गरिसकेको छ। यो त खुसीको कुरा हो। यसमा काङ्ग्रेस साथी एमाले साथी कुनै राजनीति नगर्नुहोस्। के भन्दो रहेछ गरी एमालेका साथीलाई केपी ओली आएपछि हामी लिएर आयौँ भन्दो रहेछ, काङ्ग्रेसकाले हामी लिएर आयौँ भन्दो रहेछ। अचम्म कुरा। गत वर्ष चाहिँ यो चाहिँ कत्रो मेहनत गरेर ठेक्का भएको छ, काम के अरे सुरु नै भइसकेको छ। अनि अरू मान्छेले भन्दा बरु नयाँ काम ल्याउनुहोस्, तपाईँहरू सरकारमा हुनुहुन्छ, नयाँ ल्याउनुहोस् न अर्को कुनै, यसमा चाहिँ प्रतिस्पर्धै गरौँ। राम्रो काम गर्नलाई त हामी स्वागत गर्छौँ, अभिनन्दन गर्छौँ तपाईँहरू, तर चाहिँ अरूले गरेको काममा अनावश्यक यसमा चाहिँ राजनीति नगर्नुहोस्। र फेरि हामीले राजनीति गर्नुपर्छ भन्ने पनि छैन कि जनताको पैसा हो, बजेट हो, हामीले नेता भयौँ, जनप्रतिनिधि भयौँ, यो ठाउँमा ल्यायौँ, यो त राम्रो कुरा हो, उहाँहरूले पनि स्वागत गर्ने कुरा हो। यो चाहिँ यो क्षेत्रकै जनता खुसी छ, किनभने यहाँ सल्यान यो पर्दैन थियो यो रुटमा। हामीले गर्दा सल्यान साथीले हामीलाई भन्नुहुन्छ तपाईँहरूले गर्दा यो रुटमा आयो, गुल्मीका साथीले भन्नुहुन्छ, प्युठानको माथिल्लो बेलका साथीले भन्नुहुन्छ, अरूले मान्ने यहीँका साथीहरू आएर चाहिँ हामीले गऱ्यौँ गाउँतिर भनेर जस्तो गर्ने यो राम्रो कुरा भएन। त्यसै गरी यो शहीद मार्गमा हामी 1 अरब 25 करोड मैले यो वर्ष राखेको छु बजेट। खास गरी घोराइदेखि सुरु उसका होलेरी खण्डमा बजेट राख्न राखिएको छ टेन्डर, र अहिले टेन्डर नहुने बरु चाहिँ यो त पहिलेको सरकारको हो भनेर जसहरूलाई जान्छ भनेर त्यहाँ षड्यन्त्र भइरहेको छ। म एमालेका नेताहरूलाई भने ईश्वरी घरतीजी यहीँबाट समानुपातिक सांसद उहाँ तपाईँ मन्त्री प्रधानमन्त्रीलाई भन्नुहोस् है, बजेट राख्ने मैले राखिसकेँ, टेन्डर भएन भने तपाईँहरूले जिम्मा लिनुपर्छ भनेको छु। र हामी यो चाहिँ घरतीगाउँ खण्डमा अहिले पिच हुँदैछ, घरतीगाउँ दुई खोली खण्डमा यो वर्ष पिच गर्ने कार्यक्रमहरू छ। त्यसै त्यहाँदेखि बरु कुरेली चाहिँ थबाङ खण्डमा यो वर्ष टेन्डर गर्नेछौँ, राम्रो हुँदैछ, करिब 4 अर्बको टेन्डर हुँदैछ र केही आयोजना चलिरहेको छ त्यसमा, त्यो त राम्रो कुरा हो। यही अब सुखा ओडारमा अहिले चाहिँ पुल राखेको छ मैले, अनि चाहिँ लोटचौरमा पुल राखेको छ, माले खोलामा राखेको छ, अर्को 3वटा पुल छ यहीमा, यही खोलाहरूमा। किन भन्दा सडक खुलेका छन्। म त गत वर्ष यहाँ घुमेँ चुनाव बेला, पछि पनि गर्दा चाहिँ हामी बाटो खनेको छ, सडक एक पुल बन्न धेरै पैसा लाग्छ, हतपति योजना पार्न सकिन्न। जिल्लामा त 30वटा भन्दा बढी पुल केन्द्रबाट मात्रै राखिएको छ यो वर्ष, 30वटा भन्दा, किनभने आफू मन्त्री भइराखेको बेला सधैँ मन्त्री पनि भइँदैन। जहाँ जहाँ छुट्यो त्यो ठाउँहरूमा फेरि संयोगले दिपेन्द्र पुनजी चाहिँ मन्त्री हुनुभयो, जोबहादुर महराजी मुख्यमन्त्री हुनु, उहाँले जहाँ छुट्यो त्यो ठाउँहरूमा फेरि ऊ राख्नु भएको छ, प्रदेशबाट राख्नु भएको छ पुलहरू, सडकहरू, अरूहरू। यही पनि सडकका यहाँ चाहिँ 2-3वटा खण्डमा, यही सानदाना खण्डमा पनि छ, घरतीगाउँ खण्डमा पनि छ, 1-1 करोडका केही पैसाहरू छन्। यो कुरा चाहिँ कमसेकम जहाँ जहाँनिर अप्ठ्यारो छ ट्र्याक खोल्न या सुधार गर्नु त्यो होस् भनेर राखेको छ। मैले यहाँ डकुमेन्टै लिएर आएको छु, बजेटका किताबहरू, किनभने यहाँ त भ्रम दिने भयो, त्यसै बोल्ने भयो हावामा, म सबै लिएर आएको छु। यहाँ खानेपानीका आयोजना परेका छन्, केही लिफ्ट सिँचाइका परेका छन्, म यहाँ बरु साथीहरूलाई त्यो चाहिँ म वितरण पनि गर्छु। कोही भ्रम पर्न जरुरी छैन, भ्रम फैलाउन जरुरी छैन। यो आयोजनाहरू यहाँ छन्। र बरु यहाँ मैले भन्न खोजेको कुरो के हो भने यो 3टा पुल परेको छ यहीँ, यो चाहिँ कार्यान्वयन नगर्ने षड्यन्त्र हुँदैछ। किन भन्दा जस मलाई आउने हो या माओवादीलाई आउने हो भन्दा म यही मञ्चबाट भन्न चाहन्छु काङ्ग्रेस एमालेका नेताहरू साथीहरूसँग यो कुरा पुगोस् कि तपाईँहरू यो बजेट कार्यान्वयन गर्नुहोस्। गर्नु भएन भने त जनताले जवाफ खोज्छ। सरकार तपाईँहरूको छ, अहिले मन्त्रालयहरू तपाईँहरूको, प्रधानमन्त्री तपाईँहरू हुनुहुन्छ, बरु आफ्नो मन्त्री प्रधानमन्त्रीलाई आफ्नो सरकारलाई दबाब दिएर यो काम गराउनुहोस्। किन बजेटको समस्या छैन, बजेट खर्च गर्नुहोस्। यो त काङ्ग्रेस पनि हिँड्नुपर्छ यो पुलमा, माओवादी त हिँड्छ नै, किन हामीले राखेको बजेट भयो, एमाले हिँड्नुपर्छ। र कुनै पार्टीमा नलागेका मान्छे पनि त्यो पुलमा हिँड्छ, बाटोमा हिँड्छ, खानेपानी खान्छ। त्यो किन चाहिँ यसमा राजनीति गर्ने, म यो चाहिँ अनुरोध गर्न चाहन्छु। तपाईँहरूले पनि बरु आफ्नो ठाउँमा दबाब दिनुहोस्, सुझाव दिनुहोस्। यहाँ यो त सबै जनताले प्रयोग गर्ने चिजहरू हुन्। त्यसै गरी विद्युतीकरणको कुरा गर्दा रोल्पाका 10 पालिकाहरूमा 2 खण्ड गरेर पूर्वतिर एउटा ठेक्का र पश्चिमतिर अर्को ठेक्का लगाइसकेको छ र अफिस के अरे आयोजनाहरू चाहिँ परिचालन भइसकेको छ। फिल्डमा के पोलहरू पनि ल्याइसकेको छ। खास गरी 75, 76, 77 सालमै म ऊर्जा मन्त्री हुँदै जिल्लाभरि विद्युतीकरणको लागि ठेक्का भएको थियो, तर ठेकदार राम्रो परेन, त्यसले राम्रो गरेन, त्यसै क्यान्सल भएर बल्ल बल्ल दुईवटा ठेक्काहरू भएको छ। हिजो मात्रै मैले त्यहाँ कार्यालय प्रमुखसँग कुरो गरेको छु, आयोजना प्रमुखहरूसँग कुरा भएको छ काठमाडौँमा, कार्यालयका यो आयोजना हेर्नेहरूसँग, यहाँको स्थानीय तहहरूसँग, यहाँका पार्टीका नेता कार्यकर्तासँग र स्थानीय कार्यालयसँग समन्वय गरेर विद्युतीकरण छिटो गरिदिनुहोस् भनेको छु। टेन्डर भइसकेको छ र यहाँ फेरि भ्रम दिन सक्लान् कि टेन्डर भइसकेको छ। पहिले म ऊर्जा मन्त्री हुँदा नै यो क्षेत्रको रुकुमसहित जाजरकोटसहित कर्णालीका सबै क्षेत्रको लागि हामी दुईवटा ब्याङ्कबाट वैदेशिक ऋण लिएका हौँ, युरोपीय ब्याङ्कबाट र चाहिँ यो चाहिँ एसियन ब्याङ्कबाट दुईवटाबाट ऋण उत्तिकैले लिएको। टेन्डर अहिले भएको छ, यहाँ पनि भइसकेको छ। बरु यसमा गाउँपालिकालाई अलिकति घचघच्याउनुहोस्, उहाँहरूले कहाँ कहाँ बाँकी छ त्यो तपाईँहरू पनि घचघच्याउनुहोस्, गरोस् र यसमा चाहिँ अनावश्यक राजनीति गर्न जरुरी छैन। टेन्डर भइसकेको छ या पोलहरू झारिसकेका छ र त्यसमा फेरि राजनीति नहोस्, जरुरी ठाउँहरूमा खर्च होस्। म यही मञ्चबाट बरु अनुरोध गर्न चाहन्छु। उपस्थित मित्रहरू र अरू थुप्रै ऊहरू चाहिँ आयोजनाहरू कामहरू प्रदेशबाट भइरहेछ, त्यो कुराहरू समयमै खर्च होस् भन्ने मेरो पनि यहाँ चाहना छ। म तपाईँहरूलाई यो पनि राख्न चाहन्छु। र गाउँपालिका अहिले कङ्ग्रेस साथीले जित्नु भएको छ। दलीय प्रतिस्पर्धामा कहिले कसले जित्छ कहिले कसले जित्छ, यो स्वाभाविक कुरा, यसलाई अन्यथा मान्नु हुँदैन। तर चाहिँ आधारभूत राजनीति शिक्षामा, स्वास्थ्यमा, बाटोघाटोमा, आधारभूत कुराहरूमा, खानेपानी जस्ता आधारभूत कुराहरूमा राजनीति गर्नु हुँदैन। कि हामी जो जनप्रतिनिधि भए पनि यहाँको जनताको सुविधाको लागि काम गर्ने हो, त्यो सुविधा बढाउनेमा अझ राम्रो गर्नेमा प्रतिस्पर्धा गरौँ, तर राजनीतिक प्रतिशोध साध्ने खालको भयो भने त्यो ठिक हुँदैन। त्यसमा सतर्क हुनुहोस् यहाँका प्रतिनिधि साथीहरू। त्यसै गरी चाहिँ हामी जुनसुकै पार्टीबाट जिते पनि समन्वय गरेर काम गरौँ। गाउँपालिका अध्यक्ष उपाध्यक्षहरूलाई मेरो अनुरोध छ कि तपाईँहरू हामीलाई बताउनुहोस्, सङ्घले गर्ने काम कुन हो, प्रदेशले गर्ने काम कुन हो। किनभने हाम्रो विचार राजनीति भन्दा पनि जनताको प्रतिनिधि 5-5 वर्ष भइसकेपछि हामीले मिलेर काम गर्ने हो, हामीले मिलेर काम गर्ने हो। र तपाईँहरूले चाहिँ आफ्ना सिफारिसहरू गर्नुहोस्। यहाँबाट आयोजनाहरू मैले यहाँ भने, यहाँका विद्यालयका आयोजनाहरू छन्, कतिपय यहाँ चाहिँ जस्तै राङतिरका केही बाटोहरू थिए, त्यो यहीँको चाहिँ पालिका हुँदै सिफारिस भयो। मैले चाहिँ बिना भेदभाव रूपले, कति साथीले भन्नु यता एमालेको रोशनजीको गाउँ जाने बाटो भन्दै हुनुहुन्थ्यो, तर त्यहाँ पनि जनतै त छन्, रोशन मात्रै हिँड्ने त होइन भनेर त्यहाँ पनि पैसा राखेको छ, 50-60 लाख कति परेको छ पैसा राखेको, 1 करोडै पैसा छ। मान्छे अरूले जस्तो भने फालिदिन्थ्यो होला। सिफारिस गयो, यहाँ पार्टीका साथीले पनि भन्नुभयो, गाउँपालिकाबाट पनि वडातिर पनि गाउँपालिकातिर गयो, मैले राखिदिएँ। किन भन्दा त्यहाँका जनतालाई चाहियो नि त। म त चाहिँ माओवादीको मात्रै प्रतिनिधि होइन, स्वाभाविक रूपले माओवादी पार्टीको हुँ, मेरो आफ्नो राजनीतिक विचार छ, तर यहाँका सबै जनताले निर्वाचित गरेको हुनाले रोशनकै गाउँ जाओस् जुनसुकै जाओस् त्यहाँका जनतालाई सुविधा हुन्छ भनेर राखेको छु, बरु खर्च गर्न। अरू अरू पनि यहाँ चाहिँ कसलाई फाइदा हुन्छ कसलाई घाटा हुन्छ होइन, जनतालाई फाइदा हुनु पर्यो, जनतालाई सुविधा हुनु पर्यो। म यो मञ्चबाटै त्यो अनुरोध गर्न चाहन्छु र हामी एकीकृत रूपले सल्लाह गरेर जनताले विश्वास गरिसकेपछि हामी मिलेरै काम गरौँ। र म यहाँका हाम्रो पार्टीका नेता कार्यकर्तालाई के बताउन चाहन्छु भने, पहिले 5 वर्ष हामीले गऱ्यौँ, राम्रा काम गऱ्यौँ, त्यसलाई स्थापित गरौँ, के कमी कमजोरी छन् यसलाई सिकेर आगामी दिन 84मा फेरि आउने गरी हामीले आफ्नो तयारी गरौँ। र यहाँको लागि हामी सत्ता पक्ष होइन, हामी प्रतिपक्ष हौँ, रचनात्मक प्रतिपक्षी हुनु पर्यो। यहाँ हरि पुनले चाहिँ राम्रो काम गर्नु, समर्थन गर्नुहोस्, किन राम्रो काम जसले गरे पनि हुन्छ, तर नराम्रो काम गरे, पक्षपातपूर्ण काम भयो, भ्रष्टाचार काम भयो, अनियमितता काम भयो भने त्यो कुरो चाहिँ खबरदारी गर्नुपर्छ। यो दलीय व्यवस्थामा संविधानले नै के भन्छ भने सत्ता पक्षले सरकारबाट काम गर्छ, प्रतिपक्षले चाहिँ त्यहाँ चाहिँ गडबडी तलमाथि के भ्रष्टाचार भयो, अनियमितता भयो, जनविरोधी काम भयो, पक्षपात के भयो भने त्यहाँ खबरदारी गर्नकै लागि कानुनले संविधानले प्रतिपक्षीको व्यवस्था गरे हो। यहाँ चाहिँ वीरबहादुर खत्रीजी को नेतृत्वमा तपाईँहरू प्रतिपक्षी हो। यहाँ खासमा यहाँ माओवादी हामी प्रतिपक्षमा छौँ, हामीले गर्ने सडकबाट खबरदारी। यहाँ साथीले भन्नुभयो पहिले वीरबहादुरजीको नेतृत्वमा राखेका 200-300 कर्मचारीलाई राखियो, एकरी हटाइयो, कोही पनि बोलेन भन्न त्यो मान्छेले बोल्यो। त्यस्ता अन्यायपूर्व भयो भने बोलिदिनुपर्छ। एउटा गाउँतिर जानुपर्ने अर्कोतिर लगियो बाटो, त्यहाँ चाहिँ ल है अर्को गाउँले पनि पाउनुपर्छ, कसले बोल्ने त, हामीले बोल्नुपर्ने हुन्छ। त्यसै गरी अर्को कुनै सिफारिस पाउनुपर्ने मान्छेले पाएन, राज्यबाट पाउने सुविधा हरेक नागरिकले बराबर पाउँछ, कुन दलको त्यहाँ चाहिँ निर्वाचित छ भन्ने होइन, त्यस्तो पाइएन त्यहाँ बोलिदिने कुरा हो। सात सिमाना स्थानीय चाहिँ न्यायका कुरा, निसाफका कुरा हुन्छ पालिका उपाध्यक्षबाट, त्यसमा तलमाथि भने त्यहाँ चाहिँ बोल्नुपर्ने हुन्छ। हामी चाहिँ बिना तर्क बिना तथ्य बोल्ने होइन, तर यदि त्यहाँ कमजोरी छ भने बोल्नुपर्छ र निरन्तर जनताको आवाज उठाएर सत्ता पक्षले बजेट ल्याएर कार्यक्रम लिएर जनताको मन जित्ने हो। प्रतिपक्षले के गर्ने भने त्यहाँ चाहिँ सरकारले गर्ने बेठिटीका कुरा, विकृतिका कुराहरू, अनियमितताका कुरा, पक्षपातका कुराहरूको विरोध गरेर जनताको आवाज बोलेर, जनता त आफै बोल्न सक्दैन, असङ्गठित हुन्छ, पार्टी सङ्गठित हुन्छ, शक्ति हुन्छ, त्यसले चाहिँ बोलेर चाहिँ जनताको आवाज बोलिदिएर सत्ता पक्षलाई घचघच्याएर दबाबमा राखेर उसलाई सच्याएर आफ्नो चाहिँ वाता स्पेस बनाउने हो। र स्वाभाविक रूपले प्रतिपक्षी दललाई के भनिन्छ भने केन्द्रमा, प्रदेशमा, स्थानीयमा जहाँ भए पनि त्यो चाहिँ वेटिङ गभर्मेन्ट हो भन्छ कि अब आउनेवाला पर्खिराखेको सरकार हो भन्दा हामी चाहिँ यहाँको लागि प्रतिपक्ष हौँ, हाम्रो पार्टी प्रतिपक्ष सशक्त भूमिका खेल्नुपर्छ। त्यसो भयो भने बल्ल जनताको वास्तविक आवाज त्यहाँ चाहिँ प्रस्फुटित हुन्छ, वास्तविक आवाज प्रतिनिधित्व हुन्छ र सन्तुलित ढङ्गले यहाँको सरकारले काम गर्नुपर्ने हुन्छ। त्यसो भएन भने, त्यसो गरेर पनि सुनेन भने आन्दोलनका दबाबका कैयौँ कुरा जनतालाई साथ लिएर गर्नुपर्ने पनि हुन्छ। त्यो कुरोमा यहाँको ध्यान जानेछ। जहाँसम्म यहाँ केन्द्रको बारेमा वीरबहादुरजीले बोलिसक्नु भएको छ, कानुनले नदिएको कुरा एकपटक चाहिँ पहिलो निर्वाचनपछि बहुमतले नाम या केन्द्रहरू बदल्न सक्छ, त्यो बदलिसक्यो, फेरि फेरि बदल्न पाउँदैन। धेरै पटक त्यस्ता कुराहरू गरिराख्ने कुरा होइन, नत्र एउटा सरकार आयो, एउटा नाम, एउटा चाहिँ केन्द्र, फेरि अर्को सरकारले अर्को गर्दा हरेक 5-5 वर्ष यो फेरि राख्छ। यस्तो विकृति संविधानले सोचेको, कानुनले सोचेको होइन। यद्यपि यो चाहिँ अदालतमा छ, अदालतको विषय हामीले धेरै बोल्ने कुरा होइन। कमसेकम अदालतले चाहिँ अहिले स्टे अर्डर गरेर पुरानै गङ्गादेव गाउँपालिका र यसको केन्द्र सान्दानालाई नै कायम गरेको छ। यो खुसीको कुरा हो, यो न्यायोचित कुरा हो। बाँकी त्यसको फैसला हामी हेर्नेछौँ। यतातिर काम यस्तातिर कुरा लाग्ने भन्दा पनि खुरुखुरु काम गर्न म यहाँका प्रतिनिधि साथीलाई अनुरोध पनि गर्न चाहन्छु। र वीरबहादुरले राम्रो काम गरेको छ, वीरबहादुरजीको नेतृत्वको सरकारले राम्रो काम गरेको छ भने त्यसलाई बरु चाहिँ त्यसलाई चाहिँ अझ राम्रो गर्न कोसिस गर्नुपर्ने यहाँको सरकारले, त्यसतिर यसको यहाँको सरकारको ध्यान जाओस्। र म यहाँ अरू के पनि बताउन चाहन्छु भने यहाँको राजनीति हेर्दा चाहिँ हामी तेस्रो भयौँ, थोरै मत फरकमा के अरे हामी तेस्रो भयौँ के अरे, तर चाहिँ यहाँ कस्तो भने चाहिँ सबै दल मिलेर फेरि हामी पहिलो दलै मानिरहेको छ, माओवादीलाई मुख्य प्रतिस्पर्धी मान्छ यो ठाउँमा पनि। त्यसो गर्दा हामीले गौरव पनि गर्नुपर्छ। अर्कोतिर हामी चाहिँ अहिले केन्द्रमा समाजवादी मोर्चा बनाएका छौँ। समाजवादी मोर्चा त्यसको मुख्य नेताहरू पनि यहीँ हुनुहुन्छ। उहाँहरूले पनि चाहिँ बेला बेला सबै विपक्षी दललाई लिएर उही माओवादीलाई प्रहार गर्न खोज्नुहुन्छ। होइन, सिद्धान्त विचार मिल्ने, वर्ग मिल्ने, पक्षधरता मिल्ने कुरा हामी कम्युनिस्टहरूले विचार गर्नुपर्ने। कुनको पक्ष हो उहाँहरू? उहाँ दलाल पुँजीपतिहरूको पक्ष हो? आफूले आफ्नो किट्टा छुट्याउनुहोस्। हामी चाहिँ त्यो चाहिँ खानु विप्लवजीका नेतृत्वमा रहेका साथी नेताहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ, हामी त समाजवादी मोर्चा केन्द्रमा सँगै बसेका छौँ, वैचारिक छलफल गरौँ, सँगै सडकमा बसौँ। यदि चाहिँ कैयौँ कुरा के अरे हाम्रो विचार मिल्दै गऱ्यो भने बरु एकता पनि गरौँ भने हो। तर चाहिँ हाम्रा नेताहरूको चाहिँ भन्दाफोर गर्ने, बडखुवाई गर्ने, बदनाम गर्ने, सुन्न पनि नसकिने खालका कुराहरू हामी हैरान पर्छौँ। त्यो कुरा गर्दा पनि अप्ठ्यारो हुने कुरा जस्तो आफैलाई खण्डन नगरौँ गरेको जस्तो, त्यस्तै चाहिँ बदनाम गरे जस्तो हुने भइराख्ने जस्तो, खण्डन गरौँ भने कुनै तुक छैन, तथ्य छैन। मेरो नाम लिएको छ, मरा सरको नाम लिएको छ, पासाङजीको नाम लिएको छ, गाउँपालिका अध्यक्षको नाम लिएको छ, ठुल्ठुला नेता हामीसँगै काम गरेका साथीले यस्तो लाजमर्दो तरिका चाहिँ हामीले कहिले पनि सिकेनौँ कि हामीलाई यदि हामी गल्ती गरेका छौँ, हामी कानुनी कठघरामा उभिन तयार छौँ। गल्ती गरेका छौँ भने जनताका अगाडि उभिएर ल गल्ती गऱ्यौँ भनेर माफी माग्न तयार छौँ। तर यति धेरै सरकारी निकाय छ, विभिन्न निकाय छ, जसले हेरिराखेको छ, जसको परीक्षाबाट हामी निरन्तर पास भइरहेको छौँ, उत्तीर्ण भइरहेका मान्छेहरूलाई हिलो छ्याप्ने खालको भइरहेछ। म साथीहरूलाई अनुरोध गर्छु, त्यसो नगरिदिनुहोस्। एउटा संस्कार, एउटा राजनीतिक संस्कार राख्नुहोस्, राजनीतिक प्रतिस्पर्धा गरौँ, वैचारिक प्रतिस्पर्धा गरौँ, त्यो ढङ्गले आउनुहोस्, हामी त्यसको लागि तयार छौँ। तर मान्छेलाई हिलो छ्याप्ने, चरित्र हत्या गर्ने, बदनाम गर्ने कामले कोहीलाई पनि राम्रो गर्दैन, समाजलाई पनि राम्रो गर्दैन, दलहरूलाई राम्रो गर्नुपर्ने। भोलि तपाईँहरू राजनीतिक नेतृत्व आउनुभयो भने तपाईँहरूलाई पनि अरूले त्यसै गर्छ, त्यस्तै खालको हुन्छ। यो पनि म अनुरोध गर्न चाहन्छु। र हामी जोसँग विचार मिल्छ मिलेर सहकार्य गरौँ, जोसँग चाहिँ हामी चाहिँ विचार मिल्दैन प्रतिस्पर्धा गरौँ, स्वस्थ मैत्रीपूर्ण प्रतिस्पर्धा गरौँ, जनताको सेवा गर्न प्रतिस्पर्धा गरौँ, देशको निर्माण, समाजको निर्माण, अग्रगतिको लागि प्रतिस्पर्धा गरौँ। म सबै दलहरूलाई पनि मेरो यो अनुरोध रहेको छ। अन्तिमतिर म चाहिँ यो सबै यो अधिवेशन, तेस्रो अधिवेशन कि यहाँ चाहिँ अब एउटा चाहिँ जनवादी तरिकाले एउटा विचार निर्माण, राजनीतिक कार्यदिशा निर्माण या कार्य आगामी 2 वर्षको कार्ययोजना निर्माणमा हुनेछ। साथसाथै एउटा नयाँ नेतृत्व निर्माण हुन्छ जसले यहाँ गङ्गादेव गाउँपालिकामा एउटा सशक्त प्रतिपक्षको भूमिका, जनताको आवाज बोल्ने चाहिँ एउटा सशक्त सङ्गठन नेतृत्व निर्माण हुनेछ भन्ने मेरो शुभेच्छा साथ सम्पूर्ण पदाधिकारी के अरे अतिथिहरू जसले बोल्न पाउनु भएन सबैको तर्फबाट शुभकामना व्यक्त गर्दै धैर्यतापूर्वक यसरी बस्नु सहभागी सबै मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।